The gardener is story, यो एउटा कथा हो जसलाई रुडयार्ड किपलिङले लेखेका हुन्। यसमा मुख्य पात्रको रूपमा हेलेन टरेल छन् र अर्को पात्र छन् जर्ज टरेल, जुन चाहिँ हेलेनको दाइको रूपमा देखिएका छन्, र अर्को पात्र छन् माइकल टरेल, जो हेलेन टरेलका अनुसार उनको दाइको छोरा हुन्छ। र मिसेस स्कार्सवर्थ छन्, उनी माइकल टरेलको चिहानमा उनलाई भेट्न जाँदा बाटोमा भेटिएकी महिला हुन् र the gardener कथाको अन्त्यमा भेटिएको एउटा पात्र हो, जसलाई म नेपालीमा अनुवाद गर्न गइराखेको छु। यो कथाले एउटा बच्चा र आमाको सम्बन्धको बारेमा उजागर गर्छ। गाउँमा सबैले थाहा पाएका थिए कि जर्ज टरेल भारतीय प्रहरीको इन्सपेक्टर हो, जो हेलेनको दाजु थियो। उसको एकजना केटीसँग प्रेम सम्बन्ध थियो, तर उसको बच्चा नजन्मदै ऊ घोडाबाट खसेर मर्छ। त्यसपछि बच्चालाई पाल्ने जिम्मा हेलेनको भागमा पर्छ। उनलाई बच्चा मन नपर्दा पनि उसको हेरविचार गर्ने जिम्मेवारी आउँछ। बच्चा टरेल परिवारसँग मेलखाने भएकोले उसलाई आफ्नो आमासँग राख्दा झन बदनाम हुने बुझेर बिरामी भएकी हेलेनले आफूसँग राख्ने प्रबन्ध मिलाइन्। उसको नाम माइकेल टरेल राखिएको थियो। उसले हेलेनलाई आमा भन्न चाहन्थ्यो, तर हेलेन फुपू भएकोले उनले अरूले थाहा नपाउने बेला रातिमा मात्र आमा भन्न लगाइयो। ऊ साह्रै इमान्दार थियो। उसले आफ्नो बारेमा हेलेनले उनको साथीलाई भनेको सुनेर माइकेल चिन्तित भयो र उनलाई पनि आफू छिट्टै मरेर चिन्ता दिनेछु भनेर रोयो। हेलेन पनि दुखी भइन् र बाहिर जान लागिन्, तर माइकेलले आमा भनेर बोलायो अनि दुवैजना अँगालो हालेर रोए। माइकेलले प्राथमिक विद्यालयमा पढ्दा पढ्दै उसले आफ्नै आमाबाबु अविवाहित भएको कुरा हेलेनबाट थाहा पाएको थियो। उसले अरू ठुला मानिसका बाबुआमा पनि अविवाहित भएको कुरा सुनेको थियो। माइकेल बिरामी हुँदा चिन्तित भएको हेलेनले उसलाई बोर्डिङ स्कुलमा पढ्ने प्रबन्ध मिलाइन्। उसले बिदाहरू खुसीले मनाउँथ्यो। उसको उमेरसँगै आफ्ना सोखहरू पनि बढाउँदै गयो। ऊ परिवर्तन हुँदै जान्छ। माइकलले अक्सफोर्ड विश्वविद्यालयमा जानुपर्नेमा आर्मीमा भर्ती हुन्छ। हेलेनको चिन्ता अझै बढ्छ। बेलायतमा रहँदा यिनीहरूको बटालियन साह्रै भाग्यमानी थियो। पछि रोममा सारियो, तर त्यहाँ धेरै कठिन चुनौती थियो। तर एक दिन माइकेल हराएको खबर हेलेनलाई पठाइयो। केही मानिसले माइकेल भेटिने आश्वासन दिएपछि उनले धेरै संस्थाहरूमा पत्र लेखिन्, तर पनि माइकेल भेटिएनन्। युद्ध रोकियो। पछि उनलाई एउटा अफिसियल चिठी आइपुग्यो, जसमा तकमा र घडी थियो। त्यसमा लेफ्टिनेन्ट माइकेल पाइएको खबरसहित चिहान नम्बर पनि थियो। हेलेनले आफ्नो जीवन फेरिएको पाइन्। उनी केन्द्रीय अधिकारीबाट सूचना लिइन् र ह्यागेन्जेटमा आफ्नो प्रेम अभिव्यक्त गर्न जान लागिन्। त्यहाँ उनले एउटी अङ्ग्रेजी महिलालाई भेटिन्। उनी पनि त्यहीँ जाँदै थिइन्। आफ्नो मान्छेलाई सहयोग गर्न उनले चिहानहरूको तस्बिर लिँदै गइन्। हेलेनले आफ्नो मायालाग्दो दाजुको छोरा मरेको बताइन्। उनीहरू होटलमा गएर सँगै नुहाए। उनले हेलेनलाई मरेका मानिसका नामहरू देखाइन्। हेलेन उनीसँग उनको कोठामा दौडिन्। उनले ढोका ढकढक्याइन्। उनी श्रीमती स्कार्सवर्थ थिइन्। उनले आफ्नो कुरा हेलेनसँग गर्न चाहन्थिन्। उनी पनि त्यहाँ आफ्नो प्रेमीलाई भेट्न गएकी थिइन्। हेलेनले उनलाई सान्त्वना दिइन्। त्यो राति हेलेन धेरै बेर निदाउन सकिन्। अर्को दिन बिहान हेलेन चिहानतिर गइन्। त्यहाँ उनले कालो क्रस भएका हजारौँ कुरा देखिन्। त्यहाँबाट उनी निराश भएर हिँडिन्। त्यहाँ भएका 2-3 हजार चिहानहरूको टाउको ढुङ्गा अगाडि नै सजाइएको थियो। त्यहाँ फुलहरू रोपिएका थिए। उनले आफ्नो स्लिथमा हेरिन्, त्यहाँ एकजना माली फुलका बिरुवाहरू रोप्दै थियो। उसले उनलाई कसैलाई खोजेको हो भनी सोध्यो। तिनले आफ्नो भतिज खोजेको कुरा बताइन्, जो माइकेल थियो। उसले हेलेनलाई सहानुभूतिका आँखाले हेऱ्यो र आफूलाई पछ्याउँदै आउनु भन्यो। जहाँ ऊ रहेको थियो, उसले हेलेनलाई तिम्रो छोरा कहाँ छ, म देखाइदिन्छु भन्दै लग्यो। चिहानबाट बाहिर निस्केपछि उनले अन्तिमपल्ट हेरिन्। धेरै पर उनले एउटा मान्छे साना बिरुवामाथि निहुरिएर काम गरेको देखिन्। उसलाई त्यही बगैँचाको माली होला भन्ने ठानेर त्यहाँबाट आफ्नो बाटो लागिन्। विद्यार्थी भाइ बहिनीहरू, यसमा सस्पेन्स के छ भने हेलेन टरेलले आफ्नो र माइकल टरेल बीचको सम्बन्धलाई लुकाएकी हुन्छन्। वास्तवमा गार्डेनर एउटा आत्मा या भगवानको रूपमा उपस्थित भएको हुन्छ, जसले हेलेन टरेल र माइकल टरेल बीचको सम्बन्धलाई उजागर गरिदिन्छ। हेलेन टरेलले मेरो दाइको छोरा भतिजालाई हेर्न आएको भन्दा भन्दै पनि गार्डेनरले आउनुहोस्, म तपाईँको छोराको चिहान देखाइदिन्छु भनेर भन्नुको मतलब यहाँ हेलेन टरेल माइकल टरेलको आमा थिइन् भन्ने कुरा बुझिन्छ। यो किन गरेकी हुन सक्छन् भने उनको गाउँमा विवाह बिना नै बच्चा जन्मिनु स्वीकार्य थिएन। आफ्नो चरित्रलाई चाहिँ जोगाइराख्नका लागि, आफ्नो इज्जतलाई बचाइराख्नका लागि उनले यो कथाको मञ्चन गरिन्, जसबाट प्रष्ट हुन्छ माइकल टरेल हेलेन टरेलको छोरा नै थियो। त्यसैले हामीले यसै अनुसार बुझ्नुपर्ने हुन्छ। यदि मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।